आफूलाई लागेकै कुरा भन्नुपर्ने हुन्छ।
तपाईँ त सत्य बोल्ने मानिस होइन, त्यसमा निडर पनि हुनुहुन्छ, रविन्द्र सर सँगसँगै हुनुहुन्छ।
सबै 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 सबै
र अन्तमा एउटा मैले डायलग अघि सुनिरहेको थिएँ, निष्ठाको राजनीति गर्ने मान्छेले सधैँ धोका पाउँछ होइन, राजनीति तपाईँ गरिराख्नु भएको छ, उहाँ गर्ने तयारीमा अब हुनुहुन्छ, किनभने भावी प्रधानमन्त्रीको रूपमा र भावी प्रधानमन्त्रीको रूपमा र सँगसँगै मिल्यो भने सँगै एउटै पार्टीमा पनि तपाईँहरूलाई हामी देख्छौँ भन्ने अपेक्षा गरेका छौँ, के भन्नुहुन्छ?
छैन छैन, कहाँ कसले भनेको?
तपाईँको मुखमा दुध भात परोस्।
नेपालमा फेरि मिडियाले पनि तत्कालै एक दिनमै भाइ बनाउनु फेरि खुल्याउने हो भनेदेखि
धेरै सबै
हस्, यही नै यस्तो हुन्छ, मैले अघि भनिहालेँ, हरेक इन्डिभिजुअलको सिनेमा मन पराउने आफ्नै विधाहरू हुन्छ, तौर तरिकाहरू हुन्छ, आफ्नै स्वाद हुन्छ मान्छेको होइन। त्यस अर्थमा अब मैले भनेका कुरा अरूलाई लागु नहुन सक्छ, कसैको लागि सबभन्दा राम्रो पनि हुनसक्ला। मैले चाहिँ समग्रमा यसलाई भन्न खोज्दाखेरि एकदम धेरै आर्टिस्टहरू हुनुहुन्छ, त्यसले गर्दा हेर्ने मान्छेलाई एउटा यति धेरै चिने जानिएका कलाकारहरू एकै ठाउँमा हुँदाखेरि त्यो एउटा मनोरञ्जन दिने चिज छँदैछ। अनि यसको उद्देश्य, यसको 50% नाफा चाहिँ क्रिकेट रङ्गशालाको लागि छ, त्यो उद्देश्य आफैमा पवित्र छ। तर यी सबैका बावजुद पनि सिनेमालाई र सिनेमाकै आँखाले हेर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भनेकै कुरामा
आज हामीले एउटा मुद्दा पनि उठाएका छौँ, why not गभर्मेन्टले ट्याक्स फ्री किन नगरोस् त होइन? फिल्म एक हिसाबले आफ्नो होला, कमजोरी होला होइन। ऋषि धमलाजीलाई पनि मैले त्यो प्रश्न गरेँ, रविन्द्र सर के भन्नुहुन्छ यसबाट? यस्तो राष्ट्रिय अभियानमा हामी जुटेका छौँ, धुर्मुसीहरू जुट्नु भएको छ, गभर्मेन्टले ट्याक्स फ्री गर्नुपर्छ कि पर्दैन यो फिल्म, के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, यो सिनेमा मैले अहिले पनि भने, वास्तवमा म हेर्न आउन सक्ने स्थितिमै थिइनँ, तर परोपकारको लागि जसरी गरिएको थियो आजको सो, आउनै पर्छ भनेर म आएँ। असाध्यै खुसी लाग्यो र यसको ठुलो अंश उहाँहरूले बनाइराखेको यो रङ्गशालाको लागि जान्छ, त्यो एकदमै खुसीको कुरा हो। जहाँसम्म अघि तपाईँले सिनेमाको बारेमा सोध्नुभयो, यो सिनेमा चाहिँ मैले धेरै हँसाउने नै होला भनेर सोचेको थिएँ, तर यसमा अत्यन्तै गम्भीर विषयवस्तु, हँसाउनुको साथमा अत्यन्तै गम्भीर विषयवस्तुसँग डिल गरिएको रहेछ। र म अहिले राजनीतिमा हुनाले राजनीतिले व्यक्तिमा, परिवारमा, समाजमा त्यो जस्तो किसिमको विकृतिहरू लिएर आएको छ, त्यो विकृतिलाई चाहिँ देखाउन प्रयास गरिएको छ र सम्पूर्ण यो देशमा हामीले गरिराखेको प्रयास भनेको त्यो विकृतिहरूलाई हटाउनुपर्छ भन्ने हो। त्यस अर्थमा म खुसी छु।
हस्, thank you so much. भावी दिनमा हामी सँगै एउटै पार्टीमा भएको देख्न पाऊँ, किनभने तपाईँहरू जस्ता व्यक्तिको कमी छ यो नेपालमा।
Thank you.
हाम्रो त्यो अपेक्षा छ र त्यो जनताको अपेक्षा छ, तपाईँले पुरा गर्नैपर्छ, होइन भने सतीले सरापेको देश तपाईँ त मान्न तयार हुनुहुन्न होइन?
हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
र कृष्ण कँडेल हुनुहुन्छ, अब कृष्ण कँडेलजीको प्रतिक्रिया लिउँ हामी होइन।
हस्, धन्यवाद,
सर के छ, तपाईँलाई चाहिँ के लाग्यो यो फिल्म होइन?
रवि दाइ 500 एपिसोड पुगेकोमा के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद सबै दर्शकहरूलाई 500 एपिसोडसम्ममा हामीलाई साथ दिनुभएकोमा।
हजुर दाइ,
अब अझै नयाँ नयाँ विषयवस्तुहरू थपथाप गरेर अगाडि बढेको छ।
दाइ यो हाम्रो यो नेपाली प्राइम मिनिस्टरको धेरै तपाईँको फ्यान छ नि त, नेपाली प्राइम मिनिस्टरको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
नेपाली प्राइम मिनिस्टर।
किनभने त्यो रङ्गशाला बनाउने उहाँको अभियानमा छ। धुर्मुसीले यदि व्यावसायिक चलचित्र बनाउनुहुन्थ्यो भने उहाँसँग यति कला छ, सायद बहुआयामी क्षमता भएको, त्यसकारण सबैले हेरिदिनु होला भन्छु म त। हामीले जसले गर्न लाग्छ त्यसलाई सपोर्ट गर्नुपर्छ, किनभने तपाईँले केही आँट लाग्छ, हामी भित्रै ठिक छैन है, तपाईँ उहाँ म जस्तै एउटा कुरा रविजी तपाईँलाई धेरै वर्षपछि भेट भयो होइन, दर्शकले इन्द्रेणीमा रविलाई ल्याउनु भनेको कति वर्ष भइसक्यो हेर्नुहोस् है।
अब अर्को प्रश्नतिर लागौँ। एउटै प्रश्नको उत्तर यदि लागौँ हो भने आज सेन्टी भाइरस कुरा गरौँ।
त्यो भएर सेन्टी भाइरस भनेको यही राम्रा राम्रा मान्छे मिल्नुपर्छ, शङ्का गर्नुहुन्न, राम्रो चिरफार गरेर देश बनाउनु।
हस्, अर्को प्रश्नतिर लागौँ।
रवि दाईलाई अर्को कुरा प्रश्न, दाई अलिकति हजुरको पनि सिनेमामा संलग्नता हो भन्ने कुराहरू गाई गाई सुन्न आएको छ।
कुन सिनेमा?
तपाईँको माइकल
अधिकारी। छैन, सिनेमामा मेरो संलग्नता छैन, तर त्यो सिनेमा चाहिँ अब निरव पौडेलको निर्माणमा भएको, अब मेरो आफ्नो परिवार, मेरो श्रीमतीको फिल्म र मेरो श्रीमती पनि एज अ डिस्ट्रिब्युटर त्यसमा संलग्न भएको हुनाले हो, मेरो संलग्नता
दाइ हजुरको सम्भावना के छ दाइ, सिनेमामा आउने सम्भावना कतिको हुनुहुन्छ?
जस्तै एउटा प्रसङ्ग यहाँनिर सिनेमा भनेको हामी जस्तै मिस्टर नायक भन्ने चलचित्र छ जुनमा चाहिँ अब सबैले हेर्नु भएको छ, त्यसमा सबैले थाहा छँदैछ, त्योसँग रिलेट गरेर पनि रवि दाई चाहिँ चलचित्रमा आउन सक्नुहुन्छ भन्ने खालको विभिन्न प्रसङ्गहरू उठिरहन्छ, यसबारे के भन्नुहुन्छ?
त्यस्तो सोच अहिलेसम्म बनाएको छैन मैले। त्यस्तो सोच बनाएँ भने भनिहाल्छु नि। सिनेमा त्यसलाई त्यस्तो मेरो अहिले सिनेमामा मैले सोचेकै पनि छैन, सोच्दै नसोचेको कुरा हो त्यो। तर कतिपय जस्तो कुनै एउटा सिनेमा मात्र समय भ्याएसम्म म सिनेमा कर्मीहरूको लागि मिराकल गरेर केही प्रोत्साहन मिल्छ अथवा उहाँहरूलाई केही हौसला मिल्न सक्छ, मैले केही भ्यालु एड गर्न सक्छु भने भ्याएसम्म उहाँहरूका कार्यक्रममा गएर गुली गर्छु। तर मलाई बोलाउनलाई चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही होइन कि समयले गर्दाखेरि अप्ठ्यारो हो, तर मैले हेरिसकेपछि मलाई चाहिँ जे हो त्यही भन्नुपर्छ। त्यस कारणले मैले जे लागेको मैले त्यही भन्नुको लागि मात्र हो भने मात्र म आउँछु, म जहिले पनि शर्त राख्छु, मैले सबैलाई भनेको कि किनभने एउटा सिनेमाको लागि मात्र ध्रुव सुन्तली चाहिने होइन हामीलाई। यति लामो जिन्दगीमा उहाँहरूबाट दर्जनौँ सिनेमा आउनु बाँकी छ। अहिले दङ्ग बनाइदिएर पुर्याइदिएर गजब बनाउनु आहा हेर्नै पर्छ भन्ने पक्षमा छैन। ध्रुव सुन्तलीले यो सिनेमामा कमजोरी छ, तर उहाँहरूको व्यस्तता हो। तर त्यस्तो कमजोरी भनेर यो काम नलाग्ने सिनेमा कुनै हालतमा होइन, राम्रो छ, तर योभन्दा धेरै राम्रो हुन सक्थ्यो। आगामी दिनका लागि धेरै मेहनत गर्नुहोला, सिनेमा बनाउँदा फुर्सद निकालेर बनाउनु होला। यो पनि आफैमा एउटा ठुलो एउटा कला भएको हुनाले यसलाई फुर्सदको भ्याएको बेलामा कि बाटो परेको बेलामा यसो मन्दिर ढोगे जस्तो नगरियोस् होइन।
होइन, रविजी आउनुभन्दा पहिला अपिल मैले भनेको थिएँ। यो चाहिँ एउटा निष्कर्ष है, ध्रुव सुन्तलीको बारेमा हाम्रो होइन रविजी, हाम्रो एउटा सकारात्मक
मेरो चाहिँ एकदमै स्पष्ट है यसमा कि मैले राम्रो भनिदिनु पर्ने यो भने जुन
यो जति छ हेरिहालौँ, अर्को राम्रो बनाऊँ भन्ने।
सोच, एउटा सकारात्मक सोच छ।
बिल्कुल
मैले अघि पनि भनेको छु, यो किनभने एउटा पवित्र सामाजिक उत्तरदायित्व जिम्मेवारी बोकेर बनेको चलचित्र पनि हो।
यस अर्थमा पनि यो दर्शकहरूले हेरिदिनुपर्छ,
त्यसलाई चाहिँ किनभने रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि भएको कारणले गर्दाखेरि सबैले आएर
बिल्कुल हेरिदिनुपर्छ, किनभने त्यसले गर्दा त्यो एउटा मद्दत हुन्छ।
त्यो एउटा पोजिटिभली हामीले यसलाई चाहिँ सोच बनाउँ सकारात्मक।
त्यसले गर्दा मेरो चाहिँ धेरै धेरै शुभकामना छ। एकचोटि औँला नगरौँ न,
Thank you. विशेष चलचित्रको लागि
धेरै शुभकामना छ बहिनी, तपाईँलाई धेरै शुभकामना छ।
धुर्मुस दाई र रवि दाईको के अरे मित्रता पनि त्यतिकै हामीले थाहा पाएअनुसार दाईहरू दुवैजनाको मित्रता पनि एकदमै गहिरो छ भन्ने सुन्नमा आएको छ होइन।
एकदमै गहिरो छ,
त्यो हिसाबले गर्दा धुर्मुस दाईले बनाउने अब नेक्स्ट प्रोजेक्टमा चाहिँ दाईको संलग्नता काहीँ गेस्ट अपियरेन्स पनि हामीले
किन नआउनु, यसै गरी आएर हेरिहाल्छु, पुरा संलग्नता छ। आउँछ, तर नयाँ फिल्म खेल्ने बारेमा मैले सोचेको छैन।
त्यसरी जस्तो उहाँले अहिले द लिडरमा जजहरू राखिराख्नु भएको छ होइन, यसमा तपाईँको भनाइ के छ? कस्तो कस्तो मान्छे हुनुपर्थ्यो अहिले राखेका मान्छे?
होइन, यसबारे म अहिले कुनै कमेन्ट गर्न चाहन्न है। सुन्नुहोस्, आज हामी होइन नो पनि म आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्नु
तर गर्नुहोस् न, तपाईँ जनता जान्न चाहन्छन् नि होइन? हो,
फेरि
मेरो त अनुरोध छ है। र मैले शीर्ष नेताहरूलाई पनि हो यो त्यसले गर्दा
जुन उद्देश्यका लागि यो बनेको छ त्यसका लागि ट्याक्स फ्री भयो भने, किनभने त्यहाँ इँटा धेरै थपिन्छ, त्यो चाहिँ ऋषिले भन्नुभयो।
मेरो त एउटा अभियान छ।
सबैले हेरिदिएपछि मेरो फेरि भनाइ सबै जनताले हेरिदिए राज्यलाई जाने हो ट्याक्सी।
म चाहिँ अब आदरणीय दाईहरू, अग्रज दाईहरू आएर चाहिँ चलचित्र हेर्नुभयो, आशीर्वाद पनि दिनुभयो। केही त्रुटि कमी कमजोरीहरू नभएका होइनन्, त्यसलाई हामी सहर्ष स्वीकार्छौँ। किनभने अभियानमा जोडिरहँदाखेरि अत्यन्त तनाव थियो। हामीले आफ्नो पेसालाई निरन्तरता पनि दिनुपर्ने थियो, किनभने लामो ग्याप थियो, दर्शक निराश भइसकेको अवस्था थियो र हामी केही कोसिस गर्छौँ भनेर हामीले पहिलो प्रयास गरेका थियौँ। दर्शकले अत्यधिक रुचाइदिनु भएको छ। हल हलमा अपार भिडका साथ चाहिँ चलचित्र हेरिएको छ। हरेक हलमा यहाँहरू जाँदाखेरि पनि त्यो भिड देख्दा साँच्चीकै गर्व पनि लाग्छ र हामीप्रतिको माया देख्दाखेरि, हामीप्रतिको उत्साह देख्दाखेरि एकदमै हामी कृतज्ञ पनि छौँ। आगामी दिनमा रवि दाईले भने जस्तै हामी करेक्सन गरेर अगाडि बढ्छौँ, किनभने हामी पेसाले कलाकार हौँ, तर अहिले ठुलो जिम्मेवारी रङ्गशालाको छ, जनस्तरबाट बनिरहेको छ। यहाँहरू सबैलाई म फिल्डमा उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ यो रङ्गशाला धुर्मु सुन्तलीले बनाएको रङ्गशाला होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको रङ्गशाला, देशको रङ्गशाला, जनताको रङ्गशाला होस् र हामी सबै चिज चाहिँ छोडेर त्यागेर आफ्नो पेसामा निरन्तरता र राम्रोसँग खटेको भए रिजल्ट धेरै राम्रो पनि हुन्थ्यो होला, त्यो पक्कै पनि स्वाभाविक हो। र अहिले विशेष गरी रङ्गशाला निर्माणलाई नै हामी यो चलचित्रसँग जोडिरहेका छौँ। यसको अर्थ हो सबैले अपनत्व ग्रहण गरौँ। कमर्सियल हिसाबमा हामीले निर्माण गरेको थियौँ भनेदेखि छुट्टै चलचित्र बन्थ्यो होला, तर हामीले हाम्रो परिवार छ, बालबच्चा छोरी छिन्, हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामीले व्यावसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि, तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस्। हामी 24 घन्टा अहोरात्र खटिरहेछौँ स्वयंसेवी भएर, त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ। तसर्थ सबैलाई अपनत्व होस्, हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो। चलचित्रलाई राम्रो बनाऊ नराम्रो बनाऊ एकातिर छ, तर अभियान सफल हुनुपर्छ। देशको रङ्गशाला सबैको, अब दाइले हस्पिटल स्टार्ट गर्नुभएको छ, राजकोट हस्पिटल त्यो हाम्रै हस्पिटल हो होइन। ऋषि दाईका भ्रष्टाचार विरोधी अभियानहरू छन्, दाईको छुट्टै छ, गरिब दुखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ। हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ। ती सबै अभियानहरू हाम्रै अभियान हुन्। जसले जुन जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन्। हस्पिटल पनि हाम्रै हो, विद्यालय पनि हाम्रै हो, हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबमा जानुपर्छ। र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु। उपस्थितिका लागि हेरिदिनु भयो, कमी कमजोरीदेखि लिएर सबै औँलाइदिनु भयो। भोलिका दिनमा करेक्सन गरेर राम्रो चलचित्र बनाउने यात्रामा हामी अगाडि बढ्छौँ। आशीर्वादका लागि शुभकामना।
धेरै धन्यवाद, धेरै धेरै
कडेल दाईले यसमा केही गीत फुट्छ? कडेल दाई
यो
दुईजना भेट्दाको
बिल्कुल छ।
गरिब र बस्ती बस्तीमा पुग्ने म हो। यो फिल्म मैले प्रत्येक दिन देखेको छु। यतिको फिल्म प्रत्येकका घर घरमा छ। तपाईँले पनि सोध्नु होला यो फिल्म हेरेपछि, तपाईँले पनि सोध्नु होला, प्रत्येकका घरमा छ। र के भने यसचोटि हामीले हिन्दी फिल्म हेर्छौँ, अरू हेर्छौँ होइन, हाम्रो पैसा त खर्च हुन्छ, टाइम पनि खर्च हुन्छ। यसरी हाम्रो क्रिकेट रङ्गशाला बनाउनुको लागि एउटा कलाकार, एउटा नेपाली स्वच्छ मन भएको एउटा युवाले, जोडीले जुन आँट्नु भएको छ, त्योमा हामी सबै लागेर हेरिदिउँ, उहाँलाई निराशामा नबनाउँ। रवि जुटौँ, ऋषि जुटौँ,
जुटाउँ।
धुर्मुस जुटौँ, अहिले सबैजना जुटेपछि विभेद हुन्न कहिले, यो देशका मुक्तिका लागि उसले उसलाई उसले उसलाई फुल्याउनु हुन्न कहिले। यही सन्देश यहाँबाट दिन सक्छु मैले। रविजी जस्तै ऋषिजी, यहाँ जति पनि नेपालमा छौँ, मेरो एउटा कुरा तपाईँहरूलाई पनि गुनासो हो, एउटो कराएर यो देश बन्नेवाला छैन। बिपीदेखि अहिलेसम्म 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62देखि 62, 63 सबै आन्दोलन त भयो। हामी एउटा हिरो भएर देश बन्ने होइन। त्यस कारण सबैले अब सांस्कृतिक क्रान्ति गर्नको लागि तपाईँ हामी कोही मिलेर एक ठाउँबाट यसो गरौँ भनेको काहीँ छ छैन। तपाईँ एक्लै गराउनु भएको छ, म एक्लै, धुर्मुजी एक्लै, उहाँ एक्लै कराएर हुन्छ। सबै हामी मिलेर अहिले नेतालाई भनेपछि नेताले नै मान्ला, हामी नमिल्ने आफ्नो आफ्नो ठाउँमा कुर्लिने।
नेतालाई ऋषिले भने मानिहाल्छ, सबैले भने मान्छ, मैले भने नमान्ने कोही
उहाँको पनि काम ठिक छैन, लड झगडा मात्रै पराउनुहुन्छ, उहाँले मिलाउने खै हो यहाँ ऋषि दाइले नि।
अहिले टेलिभिजनमा कुनै ठुलो नेतालाई बोलाउन कसैले सक्छ भने ऋषि धमलाले
युनियन जे बल्झाइदिन्छन् व्यथा, टिकट काट्न बस पार्क जाउँ हुई दलालको डर, अदालतै स्वच्छ नभए कसको मान्ने भर, होइन हजुर म छुच्चो बनेको यही साँचो हजुर न्यायाधीशले भनेको। अम्लेखगञ्जदेखि मुगलिन आउँदा डिजल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ, सुनकै टरक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा यहाँ कसले के भन्ने, भित्रभित्रै अन्तरमा घुसेर भ्रष्टले देश रित्या सोचेर। अब यस्ता गीत गाउन पनि नपरोस्, उहाँले थर्काउन पनि नपरोस्, उहाँले दुईटा जो जो झगडा परेको छ उसलाई ल्याएर लडाइँ पनि गराउन नपरोस्।
जय सेन्टी भाइरस।
आफै जय शान्ति भाइरस।
हस्, धन्यवाद।
धन्यवाद।
आउनु कोही पनि आउनुहोस्।
बाटो बाटो पछाडि।
ल ऋषि धमला आइपुग्नु भएको छ, कस्तो लाग्यो सर तपाईँलाई फिल्म?
नेपाली चलचित्र जगतमा यो उत्कृष्ट चलचित्र हो। जनताको एजेन्डामा यसले जसरी प्रस्तुत गरेको छ, कन्टेन्ट विषयवस्तु एकदम राम्रो छ, उत्कृष्ट छ, अभिनय अत्यन्त राम्रो छ ठिक हो क्या कुञ्जनाजीको। त्यसैले गर्दा चलचित्र समग्रमा नेपालको राजनीतिक विषयवस्तुमा पछिल्लो समय देखिएको जुन विकृति विसङ्गति समाजमा छ त्यसलाई यसले प्रतिबिम्बित गरेको छ, यो प्रतिबिम्ब हो। र यो चलचित्र एकपटक सबै नेपाली हेर्नुपर्छ। र यो चलचित्र हेरिसकेपछि, साँच्चै सेन्टी भाइरस हेरिसकेपछि सबै नेपालीले देशको राजनीति बुझ्नेछ। राजनीतिक विषयवस्तुमा यो चलचित्रले जुन किसिमको एउटा छाप पारेको छ नि, हामी सबै नेपालीको लागि यो चलचित्र हेरेर एकपल्ट समीक्षा गर्नुपर्छ। राजनीति गर्ने नेताले हेर्नुपर्छ म भन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले एकपटक यो चलचित्र हेर्नुपर्छ। र मेरो एउटा प्रस्ताव छ, तिनैजना नेतालाई राखेर 2 दिनभित्र यो चलचित्र हेराउनु।
ओके, अनि जस्तो ऋषिजी, जस्तो नेपाली फिल्म नगरीमा जति पनि फिल्महरू बने होइन, अहिले यो चाहिँ विशुद्ध सामाजिक कार्यको लागि भनेको छ। धुर्मुसीहरूले पनि केही रकम चाहिँ 50% रकम चाहिँ नाफाको 50% रकम चाहिँ रङ्गशालाले दिने भनेको छ। गभर्मेन्टलाई चाहिँ ट्याक्स फ्री गर्न तपाईँको पहल रहन्छ कि रहँदैन यो फिल्मबाट चाहिँ? अब यसरी आम जनता दर्शकहरू ओर्लिराख्नु भएको छ होइन?
रहन्छ, होइन रहन्छ, होइन अहिले अर्थमन्त्री र सञ्चार मन्त्री एउटै हुनुहुन्छ।
हजुर,
त्यसैले म युवराज खत्रीलाई आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्ने भ्रष्टाचार।
यो चलचित्रमा यो बाचा म सबैलाई भन्न चाहन्छु, लाखौँ नेपाली जनतालाई साक्षी राखेर म भन्न चाहन्छु, ऋषि धमलाले यसको लागि पहल गर्नेछ, अर्थमन्त्रीलाई भन्नेछ।
तपाईँको यो बाचा गरिदिनुहोस् न, आज यत्रो लाखौँ जनताले हेरिराख्नु भएको छ होइन।
किन भन्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि हो। त्यसैले हामी सबैले एकपल्ट सङ्कल्प गरौँ। मैले 3 लाख रुपियाँ दिइ पनि सकेको छु। फेरि पनि आगामी दिनमा म त्यसको नेतृत्वकर्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, चलचित्र पनि हेर्नु, सहयोग पनि गर्नु, ट्याक्स पनि फेरि गर्नु।
आज संयोग कस्तो जुरिया छ भने रवि लामिछाने अनि ऋषि धमला अनि रविन्द्र मिश्र सँगसँगै देखिनु भएको छ। हामी प्रतीक्षामा छौँ, उहाँहरू बाहिर निस्किने हुन्छ। यसरी हल खचाखच भरिएको छ, आम जनताहरू उर्लिएका छन्, विशेष गरी यो रङ्गशालालाई फिल्म हेरेर भए पनि।
होइन, यो चलचित्र हेर्नुपर्छ भन्ने पनि हो नि त।
हजुर,
हाम्रा देशका सबै गण्यमान्य व्यक्तित्वले नेपाली चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। नेपाली चलचित्र हेर्नको लागि एउटा वातावरण बनेको छ है आजको दिनमा। एन्टिभाइरसले साँच्चीकै सबैलाई,
सेन्टी भाइरस
सेन्टिभाइरसले हामी सबैलाई एकजुट बनाएको छ।
धेरै धेरै thank you so much.
पत्रकारलाई पनि
हामी प्रतीक्षामा छौँ, एकैछिन वेट गरिदिनु होला, किनभने यो सँगै फ्रेममा हामी राख्न चाहन्छौँ। तपाईँ हामी बिग मुभिजमा आइपुगेका छौँ। आज छैठौँ दिन यो फिल्म रिलिज भइसकेको छ र लगभग 4 करोडको ग्रस सेल यसले गरिसकेको छ। अझै यो फिल्मले अझै व्यापार गर्छ भन्ने अनुमान हामीले गरिसकेका छौँ र केही दिनमै धुर्मुस सुन्तलीजीले चाहिँ नेपालको
म एउटा शब्द भन्न चाहन्छु,
कहाँनिर भावी हुनुहुन्छ तपाईँ? कस्तो लाग्यो तपाईँहरूलाई? अलिक पछाडि जाउँ, पछाडि जाउँ, म भित्रै आएँ नि त। पछाडि जाउँ, यहाँ रविन्द्रजी आउनु, रविन्द्रजी अलिकति पछाडि जाउँ क्या, तपाईँहरूलाई सजिलो हुन्छ।
थोरै पछाडि जाउँ त, अनुजी भएन कि पछाडि ल्याउनु न दिदी, ल्याउन पछाडि जाउँ न,
पछाडि जाउँ, पछाडि ल। त्यही त पछाडि जाउँ मोहित पछाडिकोलाई तान्नु त पहिला, पछाडिकोलाई अलिकति पछाडि जानु
पछाडि। ए साथीहरू अलिक थोरै पछाडि जाउँ त ल, थोरै। ए यस्तो पनि हुन्छ र हामी त
त्यही त, पछि सर्नु सजिलो। ल पछाडि जानु, पछाडि।
थोरै लु। उहाँ सरजी उहाँ अगाडि, उहाँ पछाडि जाउँ न।
किन धकेल्नु पछाडिबाट यार?
नानी यसो गर्दैन प्लिज। ए अनुजी बिस्तारै ल्याइदिनु त।
रविन्द्र मिश्र सरको आगमन भइसकेको छ।
फेरि मान्छे निक्लिँदैन यार, सिधै यहाँ अनुजी बाहिर ल्याउनु, बाहिर ल्याउनु, बाहिर ल्याउनु, बाहिर ल्याउनु। वास्तवमा यो फिल्म हेर्न सक्ने अहिले म अवस्थामै थिइनँ, किनभनेदेखि हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ भोलिदेखि।
नेपाली प्र्याङ्क मिनिस्टरको
प्राङ्क मिनिस्टर। हजुर, हाम्रो जुन सब्सक्राइबरहरू नेपाली प्राङ्क मिनिस्टरको एकदम तपाईँको ठुलो फ्यान छन् होइन, 500 एपिसोडको तपाईँलाई बधाई छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए हजुर, उहाँहरू सबैलाई Thank you so much. यो ननस्टप सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सबैजनाले नेपाली प्राङ्क मिनिस्टर हेरिदिनु होला अनि भनेर एउटा के भनिदिनु
त्यो त तपाईँले भन्ने हो, मलाई होइन।
दाइलाई फिल्म चाहिँ कस्तो लाग्यो दाइ?
मैले अघि भने मलाई योभन्दा अलि राम्रो बन्न सक्थ्यो कि जस्तो लाग्छ।
ए
म शुभकामना, एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ। म एकदमै इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हो, ठुलो शुभचिन्तक हो। मलाई तपाईँको चिन्ता छ। मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ, किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ। अनि अलिकति तपाईँको सिनेमा भन्ने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा, म पनि हाँस्न खोजेँ। तपाईँ धुस बन्ने कि अर्को बन्ने भन्ने एउटा दुधारमा मैले देखेँ। तर तपाईँले मेहनत गर्न भ्याउनु भएन भन्छु म, किनभने यो तपाईँको अन्तिम क्षमता होइन, होइन, यो नै तपाईँको अन्तिम सीताराम कट्टेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन। फ्रेङ्कली भन्दाखेरि योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ, सक्नुहुन्थ्यो। अब अभियसली तपाईँ एउटा समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time होइन।
समयले रङ्गशालाको प्रेसरले।
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस्, यति भन्न चाहन्छु। सिनेमालाई उहाँले समय दिन नसकेका कारणले केही कमजोरीहरू छ, म एकदमै स्पष्ट भन्न चाहन्छु। तर म फेरि पनि भन्छु, धुर्मुस सुन्तलीको यो अन्तिम क्षमता होइन। उहाँहरू अहिले रङ्गशालामा धेरै समय व्यस्त गर्नुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूको मोर देन 90% टाइम रङ्गशाला हाम्रो अपेक्षा नै त्यस अर्थमा
यो व्यस्तताका बावजुद रविजी असाध्यै राम्रो गर्नुभएको छ। व्यस्तता छ उहाँलाई, रङ्गशालाको ठुलो चकमक छ, त्यस कारण जे जति मैले त यति पनि भावना लागेको थिएन, किनभने उहाँको समय त्यत्तिकै थिएन। त्यस कारण मैले जुन हेरेँ, म त समाजै भोगेको छु, फिल्मै फिल्म जताततै हो।
होइन, चलचित्रले एउटा सन्देश दिन खोजेको छ। समाजमा विकृति छ, अहिले विसङ्गति छ, राजनीतिक विषयवस्तुमा छ नि, त्यही त त्यसलाई एउटा प्रतिबिम्ब हो यो चलचित्र, समाजलाई एउटा
तपाईँ विकृति छ, मभित्र विकृति छ,
बसिन यहाँ।